मैले लेखेको केही हिन्दुस्तानी भाषाको कविता, जसमा उर्दू र हिन्दी दुइटै मिसिएको हुन्छ है, दुई तिनवटा त्यो सुनाउँछु। Thank you. Thank you for saying Irshad. So I'm starting, I'm dedicating these poems to you. छोटे छोटे कुछ हैं और एक लंबी सी, उसके बाद में मैं नेपाली में जाता हूँ। झील में डुबकी मारी जब, सुनिन्छ आवाज त्यहाँसम्म? झील में डुबकी मारी जब बारिश की दो बूंदों ने। यत्तिकैमा वा वा भनेर त के हो त्यो? त्यो त एकचोटि म एउटा कविता पढ्न गएको थिएँ, त्यहाँनिर चाहिँ नि मेरो कविताको शीर्षक हो भने वा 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 भनेर भन्यो, कविता सुनाउने कि नसुनाउने भयो। तर anyway, thank you for your वाह वाह। झील में डुबकी मारी जब बारिश की दो बूंदों ने, झील में डुबकी मारी जब बारिश की दो बूंदों ने, तभी मुझे पता चला मिटना कितना अच्छा है। अहिले होला। वो भी दिन थे जब तुमने मुझे जख्म दिए और मैं रोया था देर तक। वो भी दिन थे जब तुमने मुझे जख्म दिए और मैं रोया था देर तक। आज भी दिन है, वही जख्म सुनहरी याद बन गई और मैं मुस्कुरा रहा हूँ। मैंने चुने थे ख्वाब के तिनके, तुमने बनाया घोंसला। मैंने चुने थे ख्वाब के तिनके, तुमने बनाया घोंसला। ख्वाब और हकीकत में लेकिन तिनके का ही फासला। सभी वो सपने टूटे लेकिन, सभी वो सपने टूटे लेकिन रुक न पाया ये काफिला। उठा वहीं से मैं नए सपने लेकर जहाँ पे मैं गिरा था। वो भी दिन थे जब तुमने मुझे जख्म दिए और मैं रोया था देर तक। आज भी दिन है, वही जख्म सुनहरी याद बन गई और मैं मुस्कुरा रहा हूँ। त्यो हिन्दीको चाहिँ नि अन्तिम म सुनाउँदैछु। उस दोपहर की याद। उस रोज दोपहर को हम दोनों मिले, उस रोज दोपहर को हम दोनों मिले, हम कौन थे? बदन, रूह, आशिक या अजनबी? क्या था हमारा रिश्ता? हम सच थे या थे किसी लीला की दो किरदार? इससे पहले कब मिले थे याद नहीं, क्यों मिले थे पता नहीं, कब मिलेंगे यकीन नहीं। हमारे बीच कुछ बातें हुई, किस किस्म की बातें थी वो, उसमें क्या घुला था? प्यार, कुर्बानी या कोई फलसफा? क्या था उस बातचीत में? बिछड़ने का दर्द या बिछड़ने की खुशी या जुदा होने की जस्टिफिकेसन? उस रोज दोपहर को हम मिले, कॉफ़ी ऑर्डर किया, बातें की, बिल अदा किया, उठे, गले मिले और तुम चली गई। मैं उस राह को ताकता रहा, मैं उस राह को ताकता रहा जो तुम्हें खींच के मुझ तक लाई थी। मैं उस राह को देर तक ताकता रहा जो मुझसे छीन के तुम्हें ले गई। Thank you. ल, एउटा लास्ट उर्दूको भनिदिन्छु नि त है। सुबह तक जागना है, सुबह तक जागना है, ऐ सवेरा, मुझे तुझसे आज मिलना है। सुबह तक जागना है, ऐ सवेरा, मुझे तुझसे आज मिलना है। ये रेशमी अंधेरा जहाँ से मैं गुजर रहा हूँ, ये रेशमी अंधेरा जहाँ से मैं गुजर रहा हूँ, इसी से मांग के रोशनी तेरा चेहरा देखना है। ऐ सवेरा, मुझे तुझसे आज मिलना है। पैरों तले मसल रहा हूँ कुछ कांटों को, पैरों तले मसल रहा हूँ कुछ कांटों को, उसी को फूल में बदल के तेरा आंचल सजाना है। ऐ सवेरा, मुझे तुझसे आज मिलना है। सुबह तक जागना है, ऐ सवेरा मुझे तुझसे आज मिलना है। Thank you. Haiku सुन्ने? हाइकु थाहा छ? हाइकुमा चाहिँ त्यो 3 लाइन हुन्छ अनि 5वटा सिलेबल, 7वटा अनि 5वटा। कसको आँखालाई हेरेर भन्नु भन्ने भयो कि एउटा आँखाको बारेमा छ, सोनमकै आँखामा हेरेर भनौँ कि क्या हो, तर टेढो बसेको रहेछ। ल ए उता ल, यो समालाई नै डेडिकेट ल, तर हेरेर त्यहाँनिर। तिम्रो त्यो आँखा, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो। Thank you. जो भए पनि, जो भए पनि इन्द्रधनुष भए, जो भए पनि इन्द्रधनुष भए, तिमीले छुँदा, तिमीले छुँदा। अहिले फेरि आएर छोला नि त्यहाँ फेरि मलाई। खुर्पे जुनमा, खुर्पे जुन भनेको क्रिसेन्ट मुन होइन, खुर्पे जुनमा यस्तो देख्दैछु चित्र, खुर्पे जुनमा यस्तो देख्दैछु चित्र, तिमी फुलेकी। अब लास्ट हाइकु आयो। कसरी बिउझौँ, कसरी बिउझौँ, सर्पको सिरानीमा निदाएको छु। Thank you. अब मसँग दुई तिनवटा छ। पवन र रेशमी रङ्गीन पर्दा। त्यो इन्जोय भइरहेछ भने म सिँ छोडिदिन्छु। छ? सिए जतिजना पास भयो त्यति मात्रै पर्सेन्ट हो कि सबै पर्सेन्ट हो? ल ओके। पवन र रेशमी रङ्गीन पर्दा। कोठामा छु म, छ एउटा झ्याल र त्यसमा टाँगिएको छ रेशमी रङ्गीन पर्दा। झ्यालमा झुन्डिएको त्यो पर्दा अहिले वसन्तको बताससँग जिस्किँदैछ र इत्तरिँदैछ मसँग पनि, सोध्छे खोइ तेरी प्रेयसी। बतासले मलाई सोधेको कि फेरि। त्यति नै खेर संसारको सारा प्रदेश सहारेर आएको हावा बेगले ठोक्किन्छ पर्दासँग। पर्दा ह्वात्त माथि पुग्छे, दलिन छुन्छे र छिर्न दिन्छे हावालाई उसले चाहेको कुनामा ठोक्किन। अनि बिस्तारै झर्छे र छुन्छे झ्यालको चौकोसलाई। काउकुती लागेर चौकोस एकै डल्लो पर्छ, पर्दा चालै पाउँदैन। कोठाभित्र एकछिन बरालिएर जब हावा फर्किन्छ झ्यालतिर, पर्दा बाटो दिन जान्दिन र डन्डीमा टाँसिन्छ स्याप्प, मानौ निथ्रुक्क भिजेकी सुन्दरीको वस्त्र हो पर्दा। कहिले आवाज निकाल्छ फटफट, कहिले लाजले बेरिन्छ आफैमाथि, कहिले जिम्नास्टिक गरे चाहिँ फुत फुत माथि तल गर्छ। त्यही मौका हावाको झोक्का भने फुत्किन्छ र बतासिन्छ अनजान प्रदेश। खेल जारी रहला पवन र पर्दाको, खेल जारी रहला पवन र पर्दाको, तर मौका छोपेर म पर्दालाई सोध्छु, खोइ तेरो हावा। Thank you. छुट्नु अघि, अघिको एउटा कवितामा एउटा रेस्टुरेन्टको बयान थियो, त्यहाँनिर चाहिँ कफी खाइरहेको थियो। अब केटाकेटीहरू चाहिँ वाइन खान आएको छ कि यहाँनिर। छुट्नु अघि रेस्टुरेन्टको एउटा कुनामा रहेको टेबल रेस्टुरेन्टको एउटा कुनामा रहेको टेबल औँलामा च्यापिएको छ आधा सल्किएको चुरोट। तिमी छौ र म छु आम्ने सामने। भर्खरै चुस्की लिइएको वाइनका ग्लास, सरी, पहिलो चुस्की लिइएको वाइनका ग्लास भर्खरै टेबलमा बिसाइएका छन्। एउटाको घेरामा गुलाफी लिपस्टिकको दाग लागेको छ, अर्कोमा एक थोपा वाइन चुहिएर फिक्का रातो धर्का बनेको छ ग्लासको बाहिरी खण्डमा। म केही भन्दैछु तर ध्वनि छैन। म केही भन्दैछु तर ध्वनि छैन। तिमी केही सुन्दैछौ तर ध्यान छैन। दोस्रो घुटको वाइन पिउन हतारिएर हात बढाउँदा कुन्नी के नमिलेर उछिटिन्छ ग्लास। हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ। सर्ल्याममा के फुट्यो? ग्लास के हृदय? दुवै नाजुक हुन्छन्। मानिसहरू मुन्टो बटारेर हामीलाई हेर्छन् र तुरुन्तै व्यस्त हुन्छन् आफैसँग। वेटर भुइँ सफा गर्दैछ। भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि। भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि, तर त्यहाँ कुनै वेटर छैन। Thank you. अब यो मेरो अन्तिम पोइट्री हो। कविताको शीर्षक हो बा। खै वा नै आएन नि त। बा भन्दाखेरि बा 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 बा। ओके। उही हो घर, उही कोठा, सब चिनेका। उही हो घर, उही कोठा, सब चिनेका। पुस्तक, टिभी, रेडियो सब मैले चिनेका। दराज, सिरक, पत्रपत्रिका, ओछ्यान सब हाम्रो, सब परिचित। तर केही अनौठो लागिरहेछ, केही फरक महसुस भइरहेछ। हो, ओछ्यान छ, तर न्यानोपन हराएको ओछ्यान। बडो उदास देखिन्छ, चिसो। यो आज एक्लै सुत्नेछ वा ओल्टे कोल्टे फेर्नेछ, या आज रित्तै हुनेछ यो। टिभी बन्द रहनेछ, चुप रहनेछ रेडियो। पुस्तकहरू हत्केलाको सिरानी बनाएर दलिन हेर्दै बस टोलाइरहनेछन्। पत्र पत्रिका घोप्टो परेर रुङ्नेछन्, सिरक भित्तातिर फर्केर कुर्नेछ। यी कोट, पाइन्ट र कमिजहरू ह्याङ्गरबाट केही दिनपछि हराउनेछन्, जसरी हराउँछन् केही धुमिल सम्झनाहरू स्मृतिबाट। यो घरबाट एउटा आवाज हराउनेछ, यो घरबाट एउटा छाया हराउनेछ, यो घरको एक कुनाबाट रिक्त हुनेछ स्नेह, यो घरको जगको एउटा इट्टा खुकुलो हुनेछ। बा घरबाट हराउनु भएको छ। Thank you. भयो होइन? एकदम लास्ट, ओके, एकदमै लास्ट। यो चाहिँ नि धेरैले सुनेको पनि हुनसक्छ। एकदमै अब सिङ्गरहरूले पनि आफ्नो के अरे चलेको गीत चाहिँ नि एकचोटि फरमाइस गरेर बजाइहाल्छ। त्यही भएर फरमाइस आएको भएर मेरो यो एउटा चलेको सबैले सुनेको पनि हुनसक्छ। यदि रिपिट भयो भने रिपिट भयो है। ल, माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ तर उसले उठाए झैँ लागोस्। म लड्दा आफै उठौँ तर उसले उठाए झैँ लागोस्। म आँसु आफै पुछौँ तर उसले पुछे झैँ लागोस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे। Thank you. म उसको बह बुझौँ, तर उसले चालै नपाओस्। म उसको बह बुझौँ, तर उसले चालै नपाओस्। मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन। माया अब केवल महसुस गर्न मन छ एउटी त्यस्तै परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अँगालोमा छैन तर सँगै रहन्छे। Thank you, love you. A, by the way, thank you all, thank you so much. अब म एउटा कुरा चाहिँ के निवेदन गर्न चाहन्छु ऋषिराम अधिकारीलाई भन्दाखेरि, मैले मेरो बुवा चाहिँ नि, बा भन्छु मैले, मेरो बा एक्सपायर भएको चाहिँ मेबी 2052 साल, 53 साल कहिले हो। त्यसपछि मैले आजभन्दा 3 या 4 वर्ष अगाडि बा जहिले पनि मेरो मेमोरीमा आउनुहुन्थ्यो। मैले कहिले पनि त्यो उहाँको मेमोरीले मेरो पिछा छोडेन। I so shocked, I couldn't, मैले त्यो बियर त्यसलाई सहने मेरो कुनै उनै भएन। म धेरै वर्ष विचलित भएर मैले 3 या 4 वर्ष अगाडि त्यो बा भन्ने कविता लेखेको थिएँ। अनि एकचोटि मलाई ऋषिरामले, उसले पनि बा सम्बन्धीमा लेखेको कविता रहेछ, त्यो सुनाउँदाखेरि म एकदमै, मलाई फेरि त्यो मैले बाको कविता लेखेर म अलिकति पीडाबाट मुक्त भएको, फेरि मलाई बा सम्झाइदिएको कविता म ऋषिरामलाई यहाँ के अरे सुनाउन अनुरोध गर्छु। Hope you guys will like it.
बा कविता। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। चाहनाहरू थोरै थिए, जिउने बहाना धेरै थिए, हाँसो आँसु सबै थिए, माया गर्ने साथ थिए, माया गर्ने साथ थिए, न भूतको ज्ञान थिए, भविष्यको अन्जान थिए, सुखै सुख नभए पनि पीडा थेग्ने काख थिए। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। बुढा भए पनि बा थिए, सकि नसकी आउने गर्थे। त्यो स्कुलको घन्टी लाग्न नपाउँदै, बुढो शरीर धेरै ठाउँमा बिसाउँदै, कहिले पाउरोटी त कहिले चन्द्र भैयाले बनाएको जेरी, कति गाह्रो हुन्थ्यो होला बा। म अझै झ्याम्मिँदै बा भन्दै आउँथेँ। त्यति बेला तिम्रो खुसीको हाँसो म थिएँ, तिम्रो लागि खुसीको हाँसो म थिएँ। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। उमेरदेखि हारेका थिए, उमेरदेखि हारेका थिए, तर समयलाई पनि जितेका थिए। ती चाउरी परेका छालाहरू पहिले छुँदा अनौठो लाग्थ्यो, अहिले आएर त्यही स्पर्शलाई आँखा चिम्ली सम्झन्छु। लाग्छ फेरि त्यही सेतै फुलेका दारी आफ्नो गालामा जोडी खेल्न पाए, तिम्रा ती कृत्रिम दाँतलाई आफैले लगाई तिमीलाई गिज्याउन पाए। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। बा भनेर पुकार्ने ध्वनि थिए, बा भनेर पुकार्ने ध्वनि थिए, संसारका सारा खुसी त्यसमै थिए। धरती जस्ती ममताले भरिएकी आमा थिइन्, आकाश जस्तो सुशील बा थिए। तर धरती र आकाश जस्तो कहिले सङ्गम नहुने गरी आकाश माथि रहे र धरती अझै मलाई सम्हाल्दैछिन्। तिम्रा पीडा र मेरो जिम्मेवारी उनी लिँदैछिन्, किनकि उनी अहिले आमा र बा दुवै बनेकी छिन्। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएन। अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। यो पिताजीलाई नै सम्झेको, अनि म अलिकति हुन्छु यसमा चाहिँ। हेर त बा, जो तिम्रो काँधमा राख्ने थिएँ, तिम्रो छोरो अहिले जवान भएको छ। हेर त बा, जो तिम्रो काँधमा बस्ने थिए, तिम्रो छोरो अहिले जवान भएको छ। अहिले ऊ धेरै कुरा बुझ्ने भएको छ, तिम्रो स्याबासीको लायक भएको छ। तर ती हातहरूबाट स्याबासी कहिल्यै पाउँदिन। संसारले ताली बजाउँदा तिम्रो बाबु शब्दले ध्वनि गुन्जन्छ अनि एक्लोपनको आभास हुन्छ। लाग्छ केही अपुग छ, केही अझै अधुरो छ। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्।
अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। नमन पिताश्रीलाई। धन्यवाद।